तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ।
मलाई राम्रो सोच्ने मन, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ।
सोचेभन्दा धेरै नै खुसी प्राप्त भएको छ।
धेरै युज त गर्दिनँ टिकटक, तर राखेको थिएँ होइन, यो चाहिँ राम्रो गएको छ।
हो र? अर्को नाम पनि थाहा थिएन।
त्यो बेला मलाई हो थाहा थिएन।
ओके। र
विशेष उहाँ म्यारिड हुनुहुन्छ, उहाँको बेबी छ दुईवटा, उहाँभन्दा ठुल्ठुलो।
ए कहाँ धेरै प्रश्न सोध्न पुगिरहेको थिएँ।
अर्को त्यो राति स्लोली स्लोली
उहाँ स्लोली स्लोली एकदमै स्लोली स्लोली फास्ट हिँडिरहनु भएको थियो।
गाला रातो पारेर।
मिलन छ नि,
अब आउँदो चुनावमा मलाई जिताइदिनु होला, अर्को वर्षदेखि घर भत्काउन सुरु गर्नेछु।
त्यो पर्दैन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ 20 वर्षपछि ब्याक हुनुभएका सर्जक यश कुमार। उहाँ सँगसँगै उहाँको गीत पनि 20 वर्षपछि ब्याक भएको छ र उहाँको गीतलाई स्वरमा साथ दिनुभएको छ मिलन नेवार। तिम्रो मन बदलिएछ लिएर आउनु भएको छ, जुन गीतको भिडियो रिलिज भएको 2 दिनमै 10 लाखभन्दा बढीले हेर्नुभएको छ। गीत सँगसँगै भिडियोलाई पनि रुचाउनु भएको छ। तपाईँहरूलाई हार्दिक बधाई तथा थप सफलताको शुभकामना र रमाइलो छमा स्वागत छ।
Thank you उत्सव भाइ, thank you.
Thank you so much उत्सवजी।
मैले तपाईँ 10 वर्ष 20 वर्षपछि फर्केको भनेको होइन, गीत चाहिँ भनेको है, त्यो मिलाएर बुझिदिनु होला।
A okay, thank you. मैले भन्नेवाला थिएँ, मिलाइहालेँ।
किनभने तपाईँको बिचमा फिल्म नै आइसकेको छ होइन, र 20 वर्ष अगाडिको प्रतिक्रिया र 20 वर्ष पछाडि ल्याउँदाको प्रतिक्रियाको भिन्नता चाहिँ तपाईँले के पाउनुभयो यो गीतमा?
आइसक्यो। भिन्नता चाहिँ के छ भने त्यतिखेर चाहिँ खास सुन्ने सङ्गीतलाई सुन्ने चलन थियो, हेर्ने चलन थिएन। अनि अलिक मनमा सुन्थ्यौँ हामी, डिजिटल प्रविधि भित्रिसकेको थिएन। अनि सीमित स्रोतमा हामीले काम गऱ्यौँ, भने मतलब टेक्नोलोजीको हिसाबमा पनि, साउन्ड सफ्टवेयरको हिसाबमा पनि। र अहिले आउँदाखेरि चाहिँ बलिउड हलिउडले युज गर्ने सफ्टवेयर, यो साउन्ड फोर्सहरू नै हामीले युज गरेर चाहिँ नयाँ तरिकाले परिमार्जित गर्नु पाएको छौँ, त्यसलाई मेहनत गरेर बनाउन सकेका छौँ। र गीत सुन्दाखेरि सबैले आफ्नै तरिकाले चाहिँ इमेजिन गरे हुन्छ, त्यसको घटना, त्यसको कथा सबैले आफ्नै आफ्नै तरिकाको चाहिँ फिल गर्नु आउँछ। तर यसमा चाहिँ हामीले सुन्नेको साथसाथै हेर्ने पनि अहिले त्यो सिस्टम आएको कारणले गर्दाखेरि पहिला भिडियो थिएन, अहिले भिडियोमा पनि आएको छ नयाँ रूपमा। त्यो हिसाबले पनि धेरैले रुचाउनु भएर पनि सोचेभन्दा धेरै नै खुसी प्राप्त भएको छ।
मिलनजीले चाहिँ फुलबुट्टे सारी सुपरहिट भएपछि भन्नुभएको थियो, म चाहिँ रिमेकवाला अनिखेरि विशेष गरी रिमिक्स अथवा त्यस्तो प्रकारको गीतहरू चाहिँ गाउँदिनँ है भनेर भन्नुभएको थियो मैसँग, तर गाउनुभयो होइन?
यो रिमेक होइन नि त, होइन त?
विशेष गरी भर्सनहरू, अरू अन्य भर्सनहरू जस्तो।
यो गीत होइन, त्यसमा उहाँले एउटा पनि छुटाउनु भयो होला, गीत हेरेर भन्नुभएको थियो होला सायद।
ए हो।
भनेको थिएँ मैले। अभियसली गीतहरू यस्तो छ, धेरै पहिलाका गीतहरू अहिले यङ जेनेरेसनहरूले चाहिँ सायद उहाँहरूले कति सुन्नुभएको पनि छैन होला होइन, अभियसली। र मैले यो गीत चुज गर्नुको कारण चाहिँ के थियो भने विशेष गरी अहिलेको यङ जेनेरेसनले पक्कै पनि एक दुईजना मात्रै पनि छुट्नु भएको छ भने चाहिँ पक्कै पनि सुन्नुपर्छ यति राम्रो गीत होइन। र मैले आफूले पनि एकदमै एउटा सौभाग्य सम्झेको छु यो गीत गाउने मौका पाएको छु होइन, किनभने यति राम्रो गीत, यति राम्रो कम्पोजिसनमा आफूले सहभागिता जनाउनु मेरो गीत सङ्गीतको लागि एउटा छुट्टै एउटा आयाम भनौँ, छुट्टै एउटा चाहिँ मेरो आयाम हो यो, एउटा मेरो छुट्टै एउटा मेरो गायकी देखाउने ठाउँ होइन। र मेरो भोकलले कतिको न्याय गर्नु सक्छ भन्ने कुरा चाहिँ मलाई पनि यसले चाहिँ च्यालेन्ज गरेको गीत रहेको छ यो होइन। र त्यो हिसाबले एउटा यति ऐतिहासिक यो जुन गीत छ होइन, यसमा जोडिनु पाउँदा चाहिँ मैले आफू पनि लकी फिल गरेर नै म अभियसली म चाहेर नै जोडिएको हो यो।
र मिलनजीको जीवनमा त यो गीत जस्तै जस्तै तिम्रो मन बदलिएछ है, त्यतिखेर रिलिज भएपछि र न्यू भर्सनको 20 वर्ष अगाडि होइन, आफ्नै जीवनमा पनि यो गीत जस्तै धेरै परिवर्तन पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँ?
परिवर्तन यस्तो कुरा हो, किनभने अब यो मेरो जीवनमा मात्रै होइन, तपाईँको जीवनमा पनि भएको छ भन्ने मलाई थाहा छ होइन।
म त जन्मेकै थिएँ होला।
कति कुरा त्यस्तै हो होइन,
तर जन्मिएको थियो तिम्रो मन बदलिएछ भन्ने बेला चाहिँ भएको थिएन।
बेला चाहिँ भएको थिएन। म 8-9 वर्ष।
भएको थिएन। ओके, म पनि त्यस्तै त्यस्तै थिएँ, सानै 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 नै थिएँ होला सायद होइन।
तपाईँ यो गीत रिलिज हुँदा कति वर्ष हुनुहुन्थ्यो मिलनजी?
ए बाई the way म पनि सानै थिएँ ल प्लिज।
म अझै भन्नु जाँदा म आसाममा थिएँ।
दाइ त जवान हुनुहुन्थ्यो होला नि 20 वर्ष अगाडि त।
दादा ढाँटेको तपाईँले?
न भने मतलब म पनि यत्रो विधि थिइनँ, अलिक सानै थिएँ यो भन्दा।
अहिले लक्क जवान हुनुहुन्छ, त्यतिखेर जवान हुनुहुन्थ्यो होला।
अलिक कच्चा थिएँ, अलि लक्का त्यतिखेर अलिक कच्चा थिएँ।
मिलनजी चाहिँ?
म त्यो बेला आसाममा थिएँ र सायद कता गाउँतिर भनौँ न, मेरो जन्मेको ठाउँ जहाँ जन्मेको छु म, आसामको नुनाइखुटी भन्ने नेपाली गाउँ छ टोटली, त्यहाँ सायद हिलो खोला नालामा म कतै गीत सङ्गीतमै नै आवाज गर्दै म लटपटिरहेको थिएँ होला सायद
सङ्गीतको आभास गर्दै
ओहो, तपाईँले त कहाँबाट यस्तो शब्दहरू टपक्क टिपेर।
हिलोमा भनौँ न।
साहित्यकार
असरहरू पर्दो रहेछ अलि।
असर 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 असर।
तर यस दाइको त गायकी सँगसँगै जुन त्यो न्यारेसन हुन्छ नि, न्यारेसनको चाहिँ अझै धेरै फ्यानहरू छन् जस्तो मलाई लाग्छ है।
अभियसली।
अघि नै मैले यस दाइ आउनुहुन्छ भनेपछि ओहो, यस दाइको त्यो स्वर न्यारेसनको पनि एकदम फिदा हुनुहुँदो रहेछ होइन।
धन्यवाद। धेरै टिकटक बनाउनु कति लगभग 1500 2000 समथिङले टिकटक बनाउनु भएछ त्यो डायलगमा मात्रै क्या धेरै।
ओहो,
अभियसली मैले पनि राखेको थिएँ होइन, म पनि धेरै युज त गर्दिनँ टिकटक, तर राखेको थिएँ होइन।
हो र?
यो चाहिँ राम्रो गएको छ डायलग,
म सेयर गर्नुभएको छ, मैले हेर्न पाइनँ।
मैले हेरेको छु।
हो र?
भनेपछि अब अर्को चाहिँ गर्ने
आहा, भनेपछि म पनि गर्छु अब, म पनि गर्छु।
तपाईँको गीतभन्दा पनि डायलगमा मात्रै त्यो भिडियोहरू केही त्यस्तो गर्दा पनि बेटर हुने रहेछ होइन।
अँ अँ
म चाहिँ कहिले कहिले देखिने हो टिकटकमा, र यसरी नै केही गीतहरू आउँदाखेरि विशेष तरिकाले चाहिँ त्यो गीतहरू राख्दाखेरि यो डायलग राम्रो गएको छ त्यहाँ मेरो त्यहाँबाट पनि।
अँ विशेष
डायलग पनि हिट छ। र त्यतिखेर चाहिँ यो गीत रिलिज हुँदाखेरि तपाईँले सुन्नु भएको थियो कि थिएन, कसैले सुनाएको थियो कि थिएन?
मैले त्यही तिम्रो मन बदलिएछ त्यही एउटा लाइन चाहिँ मजाले सुनेको थिएँ,
कुन चाहिँ?
त्यति मात्रै।
त्यति मात्रै, त्यही पनि त्यति मात्रै सुनेको थिएँ
तिम्रो मन बदलिएछ।
भनेपछि तर यो गीत पुरै यश कुमारको हो, अनिखेरि यस्तो हिट भइरहेको छ, रुचाइरहेको छ
त्यतिखेर।
यस कुमारको नाम पनि थाहा थिएन,
भन्नु।
त्यो बेला मलाई हो थाहा थिएन विशेष गरी जब तर इन्डस्ट्रीमा म
ओके, र
तर मलाई मिलनको थाहा थियो फेरि।
होइन, जब नेपाली म्युजिक इन्डस्ट्रीमा काठमाडौँमा होइन अब आएर चाहिँ मैले गीत सङ्गीतहरू गर्न थालेँ, त्यहाँपछि चाहिँ दाईको तिमीलाई कुनै पल भन्ने गीत थियो, मलाई एकदमै त्यो गीत सुनेर सुनेर एकदम मन पऱ्यो होइन। अनि त्यहाँपछि चाहिँ दाई अनि म बिस्तारै हेर्दै गएँ अनि दाईको
सिङ्गर रहेछ भन्ने थाहा भयो,
त्यसमा त तपाईँ एक्ट पनि गर्नुभएको थियो त है?
होइन दादा त्यहाँ पछाडि एक्टिङ पनि गर्नुहुन्छ भन्ने थाहा भयो
ए एक्टर पनि रहेछ भन्ने थाहा भयो।
त त्यो गीत मलाई पनि असाध्यै मन परेको।
मलाई।
I think तपाईँको त त्यो साङ्गीतिक करियरमा लगभग कोसे ढुङ्गा भन्दा पनि धेरै पछिको होइन।
धन्यवाद। कोसे ढुङ्गा नै भयो धेरै पछिको।
अनि अब तपाईँ त्यो गीत सफल कति अनकाउन्टेबल सफलता दिएपछिको त्यो गीत थियो होला फिल्मको बाटोमुटुमा फुल होइन?
एकदमै एकदम एकदम एक्ज्याक्टली एकदमै। फेरि मलाई चाहिँ रिभिल गरायो कि
मुभी सँगसँगै।
तिम्रो मन बदलिएछ जस्तै।
ओके, र तपाईँले अब त्यतिखेर सपना श्री दिदी भन्नुहुन्छ, दिदीको स्वरमा रेकर्ड गराउनु भएको थियो, अहिले मिलनजीलाई रोज्नु भएको छ।
हजुर हजुर।
अघि न उहाँले अप्रोच आयो, राम्रो भयो, एउटा ऐतिहासिक भनेर भन्नुभयो, तपाईँले चाहिँ मिलनजीलाई किन अप्रोच गर्नुभयो?
सरी, कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने मैले पहिला पनि भने होला, कुनै कुनै सिर्जनाले चाहिँ राम्रो सर्जक खोज्दो रहेछ होइन। अनि कहिलेकाहीँ चाहिँ व्यक्तिले चाहिँ राम्रो सिर्जना सिर्जित गर्दो रहेछ भने जस्तै इच्छा चाहिँ थियो। हाम्रो एकजना साथी हुनुहुन्छ युकेमा, कुशल श्रेष्ठ भन्ने, मेरो एकदमै अनन्य।
म पनि चिन्छु, एकदमै राम्रो भिडियो डाइरेक्सन गर्नुहुन्छ उहाँले, राम्रो हुन्छ एकदमै।
अनि म उहाँसँग नजिक चाहिँ थिइनँ, अनि तर कुशलजी र मेरो चाहिँ कुरा भइरहन्थ्यो कि। अनि कुरा हुने क्रममा चाहिँ नर्मल्ली धेरै कलाकारहरूसँग काम गरिसकिया होइन, अनि मिलनजीसँग पनि धेरै नजिक हुनुहुन्छ उहाँ होइन। अँ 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 अनि
कुशलजी कहिले बिच बिचमा कुरा हुन्छ, एकदमै त्यही भिडियोको सिलसिलामा प्राय कुरा भइरहेको छ।
तर उहाँसँग कुरा हुँदाखेरि पनि यताको नेपालको साथीहरूसँग होइन, उहाँसँग चाहिँ कुशल, उहाँको बारेमा कुशलसँग चाहिँ सोध्थेँ क्या म, के गरिरहनु भएको छ।
को कुशल?
कुशल श्रेष्ठ भने हामी दुईजनाको साथी हो, राम्रो म्युजिक
Mutual friend.
राम्रो राम्रो एकदमै राम्रो डाइरेक्सन गर्नुहुन्छ।
भिडियो डिरेक्टर, एकदम म्युजिक भिडियो डिरेक्टरै हो, युकेको अहिले नम्बर 1 डिरेक्टर हो कि।
ओके,
अनि मिलनजी के गरिरहनु भएको छ अहिले भन्दाखेरि ऊ उहाँले चाहिँ जानकारी दिने क्या मलाई।
बाई the way म भनिदिन्छु, उहाँ म्यारिड हुनुहुन्छ, उहाँको बेबी छ दुईवटा, उहाँभन्दा ठुल्ठुलो।
एका धेरै परसम्म सोध्न पुगिहाल्थेँ,
अर्कोतिर सोध्नुहुन्छ भने
तपाईँले कसरी भन्नुभयो नि त दाइ?
ए भाइ धेरै परसम्म नपुगाउन यार, म ठिक्क गइरहेको छु।
बिचरा मिलनजीलाई फेरि तपाईँले यस्तो सस्पेन्स,
तपाईँले मेरो विषयमा उता सोध्दैछ भन्दाखेरि त घुमेर आउँछ क्या त कुराहरू।
अरे ओ गड, त्यति परस हो न।
तपाईँले यस्तो सस्पेन्स, ओहो।
हल्का रमाइलो, हल्का रमाइलो हो, हल्का रमाइलो हो, मान्छे पनि राम्रो हुनुहुन्छ।
बिचरा एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ होइन, भाउजू यति राम्रो हुनुहुन्छ,
अनि भनेको मतलब के हो भने म मिलनजीसँग एउटा कुनै गीत चाहिँ गर्ने इच्छा छ कुशलजी, ल त्यसो भए भिडियोहरूको सबै यताउति म गर्छु, गीत बनाउनुतिर तपाईँ लाग्नुहोस् भन्ने खालको कुरो अहिलेको कुरा होइन, यो 2 वर्ष अगाडिको कुरा, 2 वर्ष अगाडि।
धेरै अगाडिको कुरा होला
तर मलाई थाहा छैन यो कुरा, हामी भेट पछाडि मैले एकचोटि भनेको थिएँ तपाईँलाई हामी फलो गरेर आउँछौँ, तपाईँले याद नगरे पनि भनेको थिएँ मैले होइन।
भन्नुभयो त।
अनि ए दाइ हुन्छ नि त्यसो भए त मेरो राम्रो साथ मित्र हो मिलनजी हुन्छ भन्नुभयो। त्यसपछि बाटोमुनिको फुल टुको बेलामा हामीले काम गर्ने कुरो भयो, तर उहाँ त्यतिखेर मिलनजी एकदमै व्यस्त हुनुहुन्थ्यो होइन। अनि उहाँ स्लोली स्लोली एकदमै
गाला रातो स्लोली स्लोली रातो बनाएर
गाला रातो पारेर
स्लोली स्लोली फास्ट हिँडिरहनु भएको थियो होइन। अनि मैले उहाँलाई भेटाउनै सकिनँ, मैले उहाँको स्वरलाई मैले जुन मेरो चाहना थियो त्यो अनुसार मैले उहाँलाई पाउनै सकिनँ होइन, मेरो ब्याड लक त्यतिखेर। अनि हामी एउटै उसमा रहेर पनि भेटघाट चाहिँ कहिले पनि भएन, स्टेज सेयर पनि कहिले पनि भएन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने मनले तैँले राम्रो चिता त्यो प्राप्त हुन्छ भने जस्तै त्यो सही हो कि। म अर्को थर्ड पर्सन साथीसँग पनि उहाँको विषयमा कुरा गरिरहेको छु, मेरो सिर्जना लिएर पनि होइन केही गर्नुपर्छ, किनभने कहिले हुन्छ भने एउटा सिङ्गरको कोही अर्को सिङ्गर पनि फ्यान हुन्छ क्या, जस्ट नर्मल मान्छे मात्रै फ्यान हुन्छ भन्ने होइन क्या, एउटा सर्जक अर्को सर्जक पनि फ्यान हुन्छ क्या। हो त्यस्तै समयले मेरो दिमागमा त्यो कुरा खेलिरहेको होइन, काम त गर्नुपर्छ भन्ने खालको कुरा। अनि कोही अरूबाट पनि केही काम गरिरहनु भएको छ कि छैन भन्ने कुरो म खोजिरहेको बेलामा फ्याट के चोली फुलफुले सारी, फुलबुटे सारी आइदियो, सरी
फुलबुटी
अब फुलबुटे चोली तपाईँले लाउनु कि
सारी चोली होइन सारी
चोली अलि छोटो बना।
चोली अलिक छोटो साडी ठिक छ त अहिले।
आयो होइन। आएपछि अनि ओके पख भाइ, अब आउँदै हुनुहुन्छ उहाँ, अब हतार गर्नु पर्दैन भन्ने कुरा भयो। अनि कुशलजीलाई फेरि आउनुभयो, हामीले उहाँलाई फेरि गर्ने
मेरो विषय उता बिचरा
त्यही भने यार कुशल को हो यो कुशल?
भनेर फेरि गरेको होइन। कुशलजी भनेको he is very popular person साँच्चै, एकदम
एकदमै उ त हुन्छ। अनि उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ।
र अर्को मिडियाकर्मी कुशलजी अगाडि हुनुहुन्छ, हेर्नुहोस् त।
एकदमै। अनि ला हामीले चाहिँ उहाँलाई फेरि दोहोऱ्याएर ल्याउने भने त फेरि अर्कै मान्छेले बाजी मारेछ यार भने, अँ दाइ है त्यो त मैले हेरेँ ल ठिक छ भनेर पर्खेर बसिराखेको अवस्थामा तिम्रो मन बदलिसकेको कुरो आयो हाम्रो सागर लम्साल भाइबाट। सागर लम्साल भाइ पहिलादेखि नै मलाई फलो गरिराख्ने, अनि ऊ क्यारेक्टरमा चाहिँ कमेडी रोल गरे तापनि सिरियस गीत मन पराउने क्यारेक्टर पर्नुभयो कि एकदमै।
सिरियस हुन खोज्ने।
अनि भेट भयो, भेटेपछि ल दादा यसरी मिलेर काम गरौँ, म तपाईँको पहिलादेखिकै यो गीतको फ्यान हो, काम गरौँ, अब दाजुभाइलाई नै एक प्रकारको एउटा सिर्जना, राम्रो सिर्जना अगाडि लिएर जाने भन्ने कुरा हुँदाखेरि अनि गायिकाको कुरा आउँदाखेरि ल ओके सही टाइम छ, मिलनलाई यसमा चाहिँ उ गर्नु पऱ्यो भन्ने खालको सल्लाह भएपछि ल हुन्छ भनेपछि
कत्रो भार थपेको होला नि त म माथि।
होइन। अनि
अब यो कसरी यो
त्यसपछि भन्यो मिलन हुनु छ भनेदेखि ए जतासुकै ठोकेर हुन्छ, लडेर हुन्छ होइन, भइहाल्छ क्या।
जतासुकै
यो सङ्गीतसँगको मिलन यसरी भयो, किनभने हामी एकजनालाई मात्रै मिलनजीसँगको मेरो सङ्गीतको मिलन होइन।
मिलनजीसँगको मिलन। यस,
अनि कुरा राख्यौँ हामीले, कुरा राखेपछि उहाँले त्यही नै भन्नुभयो, सपना दिदीले गाइसक्नु भएको गीत, किनकि उहाँको जुन एउटा उचाइ छ, उहाँले जुन तरिकाले न्याय दिएर गीतलाई गाउनु भएको छ, के मैले न्याय दिन सक्छु होला र, के मलाई तपाईँले छानेर सेलेक्ट गरेर के सही गर्नुभएको छ होइन
के भन्नुभयो?
अभियसली त्यो मिटिङमा मैले यो कुराहरू राखेको थिएँ।
उहाँप्रति। अनि यो एकदमै च्यालेन्ज कुरा हो मेरो लागि, के गर्ने भनेर उहाँ एकदम दोधारमा हुनुहुन्थ्यो क्या। अनि तपाईँ अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ, ढुकाउनुहोस् भनेपछि ढुक्काउनुहोस् चाहिँ भन्यौँ, तर रातभरि सुत्नु भएन छ फेरि।
ए हो, किन
रेकर्डिङको दिन त रातभरि सुत्दैन त दाले भन्नुभयो भोलि डेट राखेको छ, अब हामी रेकर्डिङ ओके भयो होइन, डेट ओके भएको छ, मिलन आउनुहोस् है तपाईँ भोलि भन्नुभयो होइन। त तपाईँलाई जसरी मन लाग्छ त्यसरी नै प्रिपेरेसन गरेर आउनुहोस्, तपाईँ आफ्नो तरिकाले प्रिपेरेसन गरेर आउनुहोस् भनेर उहाँ ढुक्कले सुत्नुभयो होला सायद होइन दादा, आनन्दले।
ए मजाले म त
म रातभरि सुत्नु सकिनँ
के गर्नुभयो रातभरि?
डेभिडको विषयमा त्यो नर्भसनेस यता होइन।
डर डर, किनभने जहिले पनि यस्तो हुन्छ उत्सव कहिले कस्तो हुन्छ भने कुनै पनि कि त नयाँ काम गर्न एकदमै च्यालेन्ज हुन्छ। तर एकचोटि त्यो इस्टाब्लिस भइसकेको हुन्छ नि होइन, एउटा फेरि एउटा मासको मन जितिसक्या, एउटा समयमा चाहिँ एउटा चर्चा बटुलिसकेकोलाई फेरि दोहोऱ्याएर फेरि ल्याउँदाखेरि चाहिँ गाली पो खाइने हो कि भन्ने खालको, रिमेक भन्ने साह्रै गाह्रो कुरा हो कि।
अभियसली दादा, किनभने एउटा कुरा के हुन्छ भने मैले हेर्दै जाँदाखेरि इतिहासमा जस्तै पनि तपाईँले अलिक पछि फर्केर हेर्दाखेरि मैले जति पनि गीतहरू आफ्नै एउटा पहिचान बनाउँदै होइन, आफ्नो भनौँ न नयाँ सृजनाहरू ओरिजिनली एउटा नयाँ सृजनाहरू चाहिँ लिएर आफ्नो पहिचान बनाउँदै आएको छु होइन, र त्यही हिसाबले नै अघि बढिराखेको मान्छे।
ओरिजिनल
र अहिले बिचमा यो अफर मलाई चाहिँ यो गीतको लागि चाहिँ अफर आउँदाखेरि चाहिँ भनौँ न यो गीतको लागि चाहिँ प्रस्ताव आउँदाखेरि चाहिँ मलाई एकदम डर लाग्यो। फर्स्ट त एकपल्ट मेरो एक मन भयो दा म गर्दिनँ होला, नगरौँ क्या र भन्ने एक मन पनि भयो, किनभने अलरेडी यो एउटा शिखरमा पुगेको गीत हो होइन, अलरेडी दिदीहरूले गाइसक्नु भएको छ, सपनाश्री दिदी होइन, दाहरूको होइन, पहिले नै बच्चा बच्चाको मुखमा छ होइन, झुन्डेको गीत हो। र काहीँ मेरो अडियन्सले होइन जति पनि हुनुहुन्छ के गरेको भनेर के एउटा प्रश्न आउला कि, र मेरो करियरमाथि नै अलिकति काहीँ कतै अलिकति त्यो हुन्छ नि एउटा कुरा आउँछ कि, असरको कुरा आउँछ कि,
असर।
करियर नै दाउमा राखेँ भन्नुभयो पर्यो त्यतिखेर।
दाउमा राख्ने असर कुरा आउँछ कि। तर अर्को मनले के सोच्यो भने म यति राम्रो गीतको के अरे सहभागिता म किन नजनाउने त, लोभ एउटा हुन्छ नि सृजनाको लोभ कि, मलाई सृजनाको लोभ लाग्छ क्या दा, राम्रो सृजनाको एकदम धेरै लोभ लाग्छ, लोभ लाग्छ मलाई होइन।
सही हो, सही हो, त्यो प्रुफ गर्नुभयो तपाईँले।
अरू थाहा छैन के को, अरू कुनै चिजको मलाई त्यो छैन, तर राम्रो सृजनाको एउटा कलाकारले लोभ पक्कै गर्नुपर्छ अरे, तर त्यो ममा छ।
ओके, लोभ गर्नुभयो, गीत गाउनुभयो, सफल पनि भइसकेको छ।
अब अडियन्सले चाहिँ एकदमै खुसी छु म,
अनि पहिला डर थियो, अहिले सफल भइसके पछाडिको चाहिँ
होइन, के पनि भयो भने हाम्रो सपना दिदी भनेको उहाँको आफ्नै लेभल छ, अनि त्यो गीतमा चाहिँ उहाँ एउटा सपना दिदीलाई हामीले सम्झिँदै पनि हामीले चाहिँ एउटा उचाइमा राखेका छौँ नि त। अनि हे सपना दिदीको भन्दा खतमै गायो, यो झोर गायो, मिलनलाई लिएर एकदम गल्ती भयो, त्यो त एउटा उनै हो नि त मान्छेलाई।
तपाईँको कम्पेरिजन चाहिँ के हो सपनाश्री दिदी र मिलनजीको जुन फिमेल भोकल छ?
मलाई अप्ठ्यारोमा पारिदिनु भएन ल भन्दैछ।
होइन, सजिलो छ।
हो ल।
पहिलो चाहिँ कुरो चाहिँ के हो भने सपना दिदी यहाँ हुनुहुन्न, उहाँ अमेरिका बस्नुहुन्छ। अनि अमेरिका बस्नु भएपछि म यहाँबाट उहाँलाई ह्यान्डल गर्ने या भनौँ उहाँसँग सम्पर्क गरेर फेरि त्यो गर्ने सम्भव भएन होइन। अनि अर्को कुरा मिलनजीप्रतिको मेरो जुन एउटा सहकार्यको जुन एउटा मेरो आशय, मेरो जुन चाहना, यो गीतले मलाई मौका दिइराखेको छ भनेपछि म फेरि किन यो मौकालाई मिस गरौँ। उहाँले भने जस्तै म राम्रो मान्छेलाई राम्रै सिर्जनामा चाहिँ उपस्थिति गर्दा राम्रो हुन्छ भन्ने लाग्यो। त्यसपछि मिलनजीसँग चाहिँ मेरो यो समयमा चाहिँ धेरै मेहनतको बावजुद मौका मिल्यो।
ओके, गर्नुभयो, तर स्वरको मूल्याङ्कन तपाईँ, किनभने यसको म्युजिसियन लिरिसिस्ट सबै हुनुहुन्छ।
स्वरको मूल्याङ्कन त मिलनजी आफैले प्रुफ गरिसक्नु भएको छ नि यसमा त।
ओके,
मैले उहाँले राम्रो गाउनुहुन्छ भनेर मैले मिडियामा भनिरहनु पर्ने आवश्यकै छैन। योभन्दा अगाडि नै मिलनजीको आफ्नै एउटा फ्यान फलोइङ छ होइन। मैले त उहाँलाई खास भने एउटा थोरै समय मेरो सिर्जनाको लागि दिनु भने मात्रै हो, मैले उहाँलाई इस्टाब्लिस गराएको त होइन होइन। एउटै क्षेत्रमा छौँ भने चाहिँ ल सहकार्य गरौँ भने मात्रै हो। उहाँ चाहिँ भर्खरै सारेगामा सिक्दै गरेको मान्छे, ल आऊ नानी म तिमीलाई मौका दिन्छु भने त होइन होइन। त्यो भएको कारणले चाहिँ जसरी यश कुमारको आफ्नै एउटा पहिचान छ, त्यही तरिकाको उहाँको आफ्नै एउटा पहिचान छ। हामी पहिचान भएको मान्छेले नयाँ पहिचान बनाऊ,
ए र सपनाश्री दिदीलाई उच्च सम्मान गर्दै गर्दै अब चाहिँ मिलन नेवार र यश कुमारको स्वरमा यो 20 वर्षपछि तिम्रो मन बदलम।
उच्च सम्मान गर्दै बदलम। पहिला तपाईँको अन्तरा, त्यसपछि मेरो, त्यसपछि चेन्ज हुन्छ।
बदलम।
त्यसो गर्ने
बदलम भनेपछि
ए
त्यो डायलग एक्चुली के भयो भने मैले गीत गाएर सकेँ होइन, सकेर आएपछि अब फुल एकपल्ट गीत सुनौँ न भन्ने भयो होइन, ओके भइसकेपछि अनि दाले त्यहाँ भित्र मिक्सिङ रुममा आएर गीत सुन्दाखेरि चाहिँ दाको यति राम्रो राम्रो डायलग होइन, मलाई सिरिङ्ग काँडो उम्रियो क्या दाको डायलगहरू, त्यो शब्दहरूको प्रहार जुन छ होइन, त्यो त्यहाँ देखेपछि मैले भने मलाई पनि चाहियो एउटा, मेरो मागेको हो, मैले
माग्नुभयो तपाईँले?
प्रेसर कहाँ, रिक्वेस्टका साथ हो र नरम भएर होइन,
अधिकारको साथमै प्रेसरको साथमै मागेको मैले, मलाई चाहियो
ए तपाईँ त्यस्तो उग्र पनि हुनुहुन्छ मिलनजी?
पुरै नाम मात्रै मिलन हो, त्यो उग्र चण्डी रूप देखेकै छैन, पुरा प्रेसरका चाहियो त चाहियो,
दा, तपाईँले लेख्नुहोस् मेरो लागि, मलाई चाहियो। तपाईँले यति मिठो बोलिरहनु मलाई पनि बोल्नु मन लाग्यो यसरी नै होइन, मलाई चाहियो एउटा भन्यो।
चाहियो मलाई।
विदिन 5 मिनट्समा दाले त्यहाँ बसेर ओके ल ठिक छ तिमी 5 मिनट बस यहाँ भन्नुभयो होइन। यसो टोलाउँदै हुनुहुन्थ्यो, कपी र पेन ल्याऊ त भन्नुभयो होइन।
लिएँ होइन, अनि ल लेख्नुहोस् भने लेख्नु थालेँ मैले। त्यहाँबाट भन्ने, गुनासो छैन कसैसँग केही भनी, हाँसेर बोल्न त तिमीले नै सिकायौ र आँसु लुकाउनु पनि। बस 5 मिनटमा कि
यस्तो ट्यालेन्ट। तर आदि कवि त भइसक्नुभयो, आदि के हुन्छ अब यो ठाउँको ठाउँ गीत रच्ने रहेछ आदि।
होइन दादा?
होइन, आदिमै ठिक छ यो।
अनि त्यसपछि
कुन कुन उपाधि मात्रै लिने भने
त्यसपछि त्यही अहिले भनिहालेँ त्यही डायलग होइन आयो, यस भनेर गएँ म भित्र गएर छिरेँ। अनि ए खै दादा त्यो
5 मिनट्समै उहाँले पनि कहिले चाहिँ कस्तो हुँदो रहेछ भने नि उत्सव, मलाई लागेको चाहिँ जस्तो मनले खाएको चिज होइन, आफूलाई मन परिसकेपछि त्यो प्रतिको धेरै सोच्नुपर्ने, धेरै खट्नुपर्ने, धेरै तनाव लिनुपर्ने नै अवस्था हुँदैन रहेछ क्या। मनले खाइसकेपछि त्यही भन्छ नि, माया पिरतीमा पनि कोहीलाई जब आत्माले रोइसकेपछि उसको दायाँ बायाँ केही सोचिँदैन, जस्ट मन पऱ्यो त्यो सकियो क्या। मैले जसै त्यो सिचुएसनलाई उहाँले भनिसकेपछि ल होइन चाहियो, हुनैपर्छ मलाई, ल चाहियो भनिसकेपछि ल भनेर मैले त्यो बनाएँ। बनाइसकेपछि उहाँले लिएर गएर भित्र गएर त्यो प्र्याक्टिसै गर्नु परेन क्या, किन त्यो शब्दले उहाँलाई त्यो बाँधिसकेको थियो, छोइसकेको थियो होइन।
अलरेडी बाँधिसकेको थियो।
अनि त त्यसपछि त बार बार सुन्ने काम, त्यो गीत त गीत चाहिँ हामीले धेरै सुनेनौँ, डायलग मात्रै धेरै सुन्यौँ, डायलग मात्रै सुन्यौँ।
डायलगमा अलिक धेरै मेहनत पऱ्यो। र अब चाहिँ गीत सुनौँ।
ओके, दाबाट सुरु गर्ने मबाट?
मलाई पनि डायलग बनाउलाई बिर्सेँ मैले।
प्लिज, मेरो त एउटै याद छ, एउटै डायलग हो याद छ मलाई त्यही भएर।
के थियो डायलग अगाडि? पृथ्वीको अगाडि के थियो? तिमीले साथ छोड्यो भन्दा पनि नाता तोडेर जानेले सम्झना किन छोडेर जान्छन्? तिमीले साथ छोड्यो भन्दा पनि संसार गोलो छ, घुमिरहन्छ भन्ने कुराले धेरै सताइरहेछ।
अर्को पनि दा थियो के अरे, मेरो भाग्यमा रहेन रहेछ आँसु पुछ्नेवाला।
त्यसपछि अनि ठ्याक्कै गीत उचालौँ होइन?
आज जसको कारणले मलाई भुल्दैछौ, भोलि उसकै कारणले मलाई सम्झेर रुनेछौ। विडम्बना हेर, मलाई सम्झेर रुनु तिम्रो भाग्यमा रहेछ, तर तिम्रो आँसु पुस्नु मेरो भाग्यमा रहेनछ। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। कसैले सोधे मेरो बारेमा, झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ।
तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्नै सकेनौ। तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्नै सकेनौ।
अरूकै कुरा।
कुरा सुनेर हिँड्यौ, मलाई कहिल्यै सोधेनौ, मलाई कहिल्यै सोधेनौ। तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ, तिम्रै मन बदलिएछ। Thank you so much.
त्यसै मिलनवाला लिएको हो यो गीतमा भाइ।
त्यही भएर जे तपाईँले जे लिनुभयो लिनै पर्थ्यो, राम्रो गर्नुभयो, सही गर्नुभयो।
सही गरेँ होइन?
र अब हामीले एकदम मन छुने गीत सुन्यौँ र अब चाहिँ हामी
मन रुवाउने काम गर्छ क्या?
हाँस्ने काम गर्छौँ। र अब हामी हाँस्ने पलमा छौँ।
प्लिज नहाँसा, धेरै भयो यार।
हो,
हो है, लिटरली है, तिम्रो हाँस्नु
म त एनी टाइम हाँसिरहेको छु दादा।
तपाईँ धेरै हाँस्नुपर्ने झन्।
भने हो, तर खोइ सिर्जनै त्यस्तै त्यस्तै भएछ, हाँसेर खोलेर।
सेन्टिमेन्टल गर्ने त्यही भएर।
ए हो, ल ठिक छ, अब यो खेल खेलेर हाँसौँ।
प्लिज।
यो खेल धेरैले खेल्दाखेरि अब कहाँ यस्तो बच्चाको खेल भन्ने होला, तर हामी के मन त
प्रत्येक मानिसमा एउटा बच्चा त लुकेकै हुन्छ नि, हो नि।
बच्चा लुकेको हुन्छ। आज त्यो हामी बच्चालाई यहाँ निकाल्दैछौँ।
Please
लुकेको बच्चालाई के।
please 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 please.
र सुरुमाको अब मिलनजी कि यस दाइ?
ठुलो जो हुनुहुन्छ उहाँबाटै सुरुवात गर्नु।
मोटो घाटो त तपाईँ नै हुनुहुन्छ।
त्यो हिसाबमा त लेडिज फर्स्ट हो क्या।
होइन, अहिले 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 अहिले
जहिले लेडिज फर्स्ट भन्ने गरेको छ, जेन्ट्स फर्स्ट गरौँ न, होइन जेन्टलम्यान फर्स्ट।
हुन्छ, ओके ल, ओके ल ल।
ओके, त्यहाँ लेखेको कुरालाई पढेर र एउटा चाहिँ तपाईँहरूले एकअर्कालाई पास गर्न सक्नुहुनेछ है। आफूलाई पढेको आफैले पढेर आफैले गर्ने।
पढ्ने चाहिँ हामीले नै हो कि उसले? ए अनि बजाउने?
नो नो, बजाउने सेकेन्ड चरणमा हो, बजाएर
ए अर्कै हो, ए ओके।
अहिले एक्सप्लेनेसन दिने होला होइन?
त्यहाँ जे मैले काम गरिरहेको छु त्यो गरिदिनु होला ज्ञानी भएर।
ओके, अब के हामीले थुत्ने हो यो?
र ज्ञानी भएर काम गर्ने मान्छेलाई हामीले लास्टमा चक्लेटको पनि व्यवस्था गरेको छौँ, किटक्याट।
आहा, के चक्लेट हो?
अघि न
ओके, थुत्ने हो अब यो?
त्यसो लेखेको पढ्नुहोस् तपाईँ।
अनि यसमा लेखेको चिज चाहिँ मैले गराउने हो के?
नो, तपाईँ पढ्नुहोस् अनि गर्नुहोस्।
आफै गर्ने हो दादा, पहिले मलाई
एउटा मात्रै दिन सक्नुहुन्छ।
छेउको
पढ्नुहोस् त के छ
पढ्नु भयो। छेउको व्यक्तिको एउटा मनपर्ने बानी बताउनुहोस्।
बताउनु भनेको मिलनजीको। यो चाहिँ मलाई लागु हुँदैन है फेरि।
मैले भन्नु पर्यो होइन? ए ओके,
एउटा एकदमै मनपर्ने मिलनजीको
धेरै छन् होइन, मध्ये एक एउटा
मध्ये एक,
यत्रो धेरैमा अनि छान्नु यति टाइम लागेको त दादा।
मनपर्ने बानी चाहिँ कस्तो छ भने अब त्यो बानीमा पर्यो होइन।
ओके।
मिलनजीको अरूसँग पनि काम गरेको अनि यो वर्ष काम गर्ने क्रममा चाहिँ मैले अरू व्यक्तित्वहरूसँगको मैले सङ्गत अरूसँगकोहरूबाट पनि मैले बुझेँ नि त। चाहे म जतिसुकै दुखी हुनु होइन, अरूले मन दुखाएको होस् अथवा के होस्, तर आफूले रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई चाहिँ एकदमै खुलेर नै रेस्पेक्ट गर्ने क्या। त्यो शब्द पनि अरू चाहिँ हुन्छ नि जिस्किने अथवा के के टाइपको हुन्छ, उहाँ चाहिँ नि आफूले मान्नुपर्ने सिनियरलाई अथवा जुनियरलाई माया गर्नुपर्ने अवस्थामा चाहिँ एकदमै त्यो स्रष्टालाई जुन दिनुपर्ने सम्मान हो नि, विनम्र विनम्र के भन्छ त्यसलाई, अझ घिउ प्राणी, उहाँ चाहिँ घिउ प्राणी हुनुहुन्छ, त्यो राम्रो बानी।
विनम्र हुनुहुन्छ तपाईँ। यस, विनम्र नै हो त है। घिउ कहाँ पोखियो आफ्नै भागमा भन्ने पनि छ है त्यहाँ।
Thank you so much दादा।
त्यो चाहिँ एकदमै उहाँको मन परेको बानी, मन परेको बानी।
राम्रो, दामी दामी।
Thank you.
मैले सही भने?
मिलनजीको पालो एकदमै राम्रो। मलाई पनि मिलनजीको त्यो विनम्रता चाहिँ मनपर्छ।
के चाहिँ छ भने
के छ सुनाउनुहोस्।
जीवनको कुनै दुःखद घटना साट्नुहोस् अरे।
अब
एकदम सर्टकटमा अथवा तपाईँले लागेको बाहिर मान्छेले देखेको त्यो दुःखद नहुन पनि सक्छ, हट गर्छ।
कुनै एउटा क्षण जसले चाहिँ बढी नै हर्ट गरे होस्, त्यो हर्टको विषयमा सेयर गरेर चाहिँ हामीलाई दिनुहोस् र भोलिदेखि बिर्सिनुहोस्, यो केही छिनपछि बिर्सिनुहोस्।
बिर्सिनुहोस् तपाईँ।
त्यो चाहिँ हुन त अब धेरैवटा छन् होइन, तर त्यसमध्ये पनि अब केही कुराहरू जब गीत सङ्गीतको कुरामै जाउँ न होइन, गीत सङ्गीतको कुरा गर्दाखेरि जब मिडियामा चाहिँ केही अगाडि चाहिँ अब भनौँ मिलनको गीत चाहिँ ब्यान गर्नुपर्छ भन्ने तरिकाले जुन हिसाबले कुरा आएको थियो होइन, सुन्नु पाएको थियो होइन, बजाउने बन्द गर्ने हिसाबले चाहिँ होइन, त्यो बेला चाहिँ मलाई दुःख लागेको थियो केही कुराहरू, हामी जस्तो आर्टिस्टलाई पनि यस्तो कुराहरू झेल्नुपर्छ होला र भन्ने चाहिँ एउटा दुःख लागेको थियो, त्यति नै हो।
हो र?
अब तर अडियन्सको साथ माया पाएपछि होइन, त्यो कुराले कहिले पनि छेक्दैन भन्ने कुरा चाहिँ प्रुभ भएको छ। विशेष भनेको अडियन्स हुनुहुन्छ, चाहे जति जे नै गरौँ होइन।
तपाईँ यसको केही गहिराइमा जान चाहनुहुन्छ तपाईँ?
धेरै गरेमा नजाउँ क्या, सक्यो क्या अब।
ए ओके ओके, तपाईँ अलि आश्चर्यमा पर्नुभयो होइन?
म किनभने मलाई थाहा थिएन,
ओके, ब्यान्ड दर्शकलाई चाहिँ कसैले पनि गर्न सक्दैन
गर्न सक्दैन, सही हो।
सक्दैन
सृजनालाई।
इभन त्यही हामीले मैले छोएको पानी चल्दैन पनि मिडियामा चाहिँ बन्द ब्यान्ड भएको बेलामा दर्शकले
नछोड्ने दिनेको होइन हो।
सक्यो कुरा सक्यो।
उठेको थियो, सही हो।
अब
ओके, यस टाइपको तपाईँले फेरि झिक्नुहोस्, झिकिरहनुपर्छ नसकिन्जेल।
मैले
म उता उता चिन्छ अब।
आफ्नो एउटा खराब बानी बताउनुहोस् रे, मेरो आफ्नै एकदम सजिलो छ यार।
के छ?
म आफू जस्तो छु सबैलाई त्यस्तै देख्छु।
त्यो खराब बानी। तपाईँ भनेपछि खराब हुनुहुन्छ कि असल हुनुहुन्छ त?
त्यो बानीले मलाई धेरै ठाउँमा धोका भएको छ,
म पनि कन्फ्युज भइरहेको।
यो पनि राम्रो सर्टकट।
त्यो भएर।
ओके मिलनजी।
म यता उता उताको लिन्छु, मलाई थाहा छैन।
ए छुट्याएर भारी छुट्याएर राख्यो भने थाहा नै होला, मिक्स गरिदेऊ त, यो मिक्स गरिदेऊ।
तिम्रो मन बदलिएछ गीत गाउँदा अभिनय गर्नुहोस्।
गाउँदै अभिनय गर्नुहोस्।
यो त एकदम मेरो फेभरेट,
म त अभिनयकै फ्यान भएको छु होइन। यो गीतमा त्यो के अरे अर्कै गाएको चाहिँ अर्कैले हो, तर त्यसमा एक्ट चाहिँ हाम्रो मिलनजीले गर्नुभयो भन्ने मलाई लाग्छ।
यो त मेरो फेभरेट पार्ट्स हो होइन।
ओके
गीत सङ्गीत सँगसँगै यो पनि मेरो फेभरेट पार्ट्स हो र अझ यो फेभरेट सङमा त गर्नु अझ फेभरेट कुरा हो मेरो लागि।
ओके
अझ त्यो यसो गर के होइन।
ओके, तपाईँ एक्सन भनिदिनुहोस् न त।
Ready ready, I'm ready,
अब कसलाई हेरेर गर्नु? मलाई एकजना चाहियो नि।
of course अब आफ्नै एक्टरलाई हेरेर गर्नु न।
I'm ready, I'm ready, I'm ready.
ओके दादा, ल हजुरलाई नै हेरेर गर्छु ल। तर हाँस उठ्छ होला दादा,
हाँस्नु सर, म हाँस्दिनँ ल।
कस्तो सेन्टिमेन्टल सङ छ नि, हेर न।
होइन, त्यो डायलगमा एक्ट गरे पनि भयो नि, डायलगमा एक्ट गरे पनि भयो नि।
अनि
जस तपाईँलाई इजी हुने एक्ट गर्नुहोस्।
ओके, क्यामेरामा हेरेर गरौँ।
ओके गुड ग्रेट ल।
यतापट्टि एक्टर हुनुहुन्छ।
गुनासो छैन कसैसँग केही भनी हाँसेर बोल्नु त तिमीले नै सिकायो र आँसु लुकाउनु पनि।
ठिक छ है, ठिक छ, भविष्य उज्जवल छ अभिनयमा पनि होइन त है।
ठिकै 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 ठिकै।
हो नि।
तपाईँको पालि छ, तपाईँको सेकेन्ड लास्ट हो यो।
आफ्नो एउटा असफल गीत असफल गीत गाउनुहोस्।
असफल गीत गाउनुहोस्। जुन हामीले सुनेकै छैनौँ।
ओके, सुनेकै छैन। नसुनेको गीत कुन हुन्छ?
अब झन् एउटा केही राम्रो पिटारा खुलिन्छ कि गीत सङ्गीतकोबाट।
ओके, मैले एउटा गीत रेकर्ड गरेँ तर रिलिज गरिनँ, राखिरहेँ।
ओके
अनि त्यो एउटा समय मलाई लाग्यो त्यो अवस्थाभन्दा पनि त्यो सब गीतमा भनिएको अझ भास्ट भयो र त्यो सिचुएसन दोहोऱ्याएर नआओस् पनि भयो लागेर मैले रिलिज गरिनँ। भूकम्प गएको बेलामा थियो, त्यतिकै छोडेँ। जहाँ जन्मे शान्तिको दूत, जहाँ जन्मे शान्तिको दूत, त्यही धेरै अशान्ति भो। चारैतिर मन्दिर मात्रै, चारैतिर मन्दिर मात्रै, छैन भगवान कहाँ गो, छैन भगवान कहाँ गो, जहाँ जन्मे शान्तिको दूत। Thank you.
Okay, मिलनजीको पालि।
ठिकै छ, अगाडि जे छ त्यही जान्छु। आफ्नो बाहेक अन्य एउटा मनपर्ने गीत
गीत गाउनु।
गीत गाउनुहोस्।
गाउनुहोस्।
नाइस नाइस।
तपाईँले यस टाइपको गाउन सक्नुहुन्छ।
दादाकै गाउँछु नि त। तिमीलाई कुनै पल नदेखु म, यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नभेटु म, आँखा रसाउँछ, आँखा रसाउँछ।
कुनै बाधा अड्चन नआओस्,
अचम्म नआओस् म तिम्रो साथ नहुँदा।
कुनै हुरी आधी नआओस्, म तिम्रो साथ नहुँदा।
ला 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 ला।
ला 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 ला।
तिमीलाई कुनै पल।
रिमेक गर्नु पऱ्यो क्या
तर यो त अहिलेसम्म पनि फ्रेसै छ है, अझै 20
है?
अझै फ्रेस हो दादा, प्लिज अब मलाई
वर्षपछि।
अर्को 9 वर्ष
अति नै राम्रो। यसको अडियो भिडियो सुपर
नगर्नुहोस्।
है,
छ।
अलवेज यति राम्रो छ।
भनेपछि 9 वर्ष पर्खाउनु पर्ने हो फेरि त्यसो भए।
अब चाहिँ यो बुढाबुढी भएपछि तपाईँहरू दुईजनाले एक्ट गरेर के
त्यो बुढेसकालको आवाजमा यो गीत गाउँदा कस्तो हुन्छ होला?
नो नो एक्टै गर्ने दुवैजना बुढा भयो।
तिमीलाई
त्यो थ्रिलिङ पनि आफै आउँछ, आफै आउँछ।
र मेरो एउटा रिक्वेस्ट, तपाईँले फुलबुट्टे सारी सुनेर नै मिलनजीलाई लिनुभयो, तपाईँहरू दुईजना, किनभने यसको मेल भर्सन छ, फिमेल भर्सन छ, अनि के भन्छ लेजेन्डरी अफ्रिकन, तपाईँ कुन चाहिँ भर्सन गाउन
लेजेन्डरी भर्सन छ, चाइल्ड भर्सन छ, अफ्रिकन भर्सन छ, कुन
अहिले त उसको पनि के भुटनिज भर्सन
ओ my God, होइन
भुटनिज भर्सन पनि आइरहेछ।
पनि आएको छ, चाइल्ड भर्सन छ।
हो र।
अब हामी यश कुमार भर्सन सुन्न चाहन्छौँ।
कम्ती छ त दादा। अब ल प्लिज दादा,
ओके, मलाई यो शब्दको अलिक प्रब्लम
सुरुमा मिलनजी गाउनुहुन्छ,
म हेल्प गर्छु।
हुनसक्छ है।
त्यसपछि फलो गरिदिनुहोस्। Okay, 3 3 2 1 go.
फुल बुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
क्या कस्तो
कान्छीको केसा फिजारिएछ, कान्छीको केसा फिजारिएछ, मैकोरी बाटी गरिदियो कि।
आहा, अरे this is एकदम वाउ, ग्रेट, प्लिज।
रेशमी रेशमी चुल्ठो मोडे ओढाई घुम्टो मा
रेशमी चुल्ठो ओढेर घुमेर चुल्ठो मोहनी रङमा भुलाइदिउँ कि, मायाको रङमा भुलाइदिउँ कि।
चुल्ठो घुम्टो रङमा दिउँ कि रङमा भुलाइदिउँ कि। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। यो अब अन्तिम हो, यो तपाईँको पालि।
कस्तो मिठो गाउनुभयो।
थुत्ने?
लास्ट हो यो तपाईँको।
ओके, के हो तर्सेँ यार म त्यो देखेर के थियो त्यसमा। ओ my God यार,
नेता बनेर
होइन साट्न मिल्दैन यो।
भाषण दिनुहोस्।
नो नो, मेरो भामा ठिकै छ होला, मलाई यो त झन् आउँदैन। ए सिम्पल छ, त्यो पर्दैन भनिदिनुहोस् न, पुगिगयो त अनि क्या।
कहाँ त्यो भाषण हो त?
त्यो पर्दैन।
भाषण नै हो यो। तपाईँहरूको अगाडि सर्वसाधारण जनता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँ नेता हुनुहुन्छ, कुन चाहिँ नेता भन्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा गाह्रो काम यार यो मेरो लागि। ओहो,
तपाईँ अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू भन्न चाहनुहुन्छ कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भन्न चाहनुहुन्छ कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्न चाहनुहुन्छ, अथवा अहिलेको
हे भगवान्, उहाँको त बोल्नै पर्दैन दादा, सकिगयो नि त नि।
कसरी भाषण गर्छ यार, ओहो कसरी गर्छ।
युवा नेता गगन थापा अथवा रामकुमारी झाँक्री पनि हुनुहुन्छ?
फेरि प्रब्लम के छ भने नेता कोही नेतालाई त्यति राम्रोसँग नामै आउँदैन चिन्दिनँ म। नमस्कार, अब आउँदो चुनावमा मलाई जिताइदिनु होला, अर्को वर्षदेखि घर बद्गाउन सुरु गर्नेछु।
त्यो पर्दैन।
भयो,
भयो होला दाइ यो त।
यो साह्रै गाह्रो काम हो यार यो।
ओके मिलनजी लास्ट।
आया के चाहिँ छ नि अब एन्डमा?
अलि हार्ड चाहिँ हुनै पर्यो, लामो छ लेखाइ त। कुनै एकजना मनपर्ने कलाकारको क्यारी।
ओहो क्यारिकेचर प्लिज,
यस, यो पनि गाह्रो काम थियो मेरो लागि, एकदमै गाह्रो काम थियो।
एकदमै गाह्रो के यो।
मन कलाकार त यहाँ पनि हुनुहुन्छ है फेरि, यश कुमार।
तर मलाई अरूको चाहिँ गर्न आउँदैन क्या मलाई।
नो नो, यश कुमार आफैमा एक्टर हुनुहुन्छ।
पाउनु ल दादाको गर्छु ल अलिकति मैले जस्ट यो कति दिनमा अलिकति अब्जर्भ गरेको कुरा चाहिँ म भन्छु ल, गर्छु, गर्ने कोसिस गर्छु क्या।
मेल कि फिमेल?
मिलन छ नि, सरी दादा प्लिज ल, सरी दादा प्लिज, यति नै हो भन्दिनँ अब।
होइन यो त टिजर मात्रै भयो नि।
यस्तो कुरा हो कि मिलनले यस्तो एक्टिङ गरेको छ नि, मलाई यस्तो ठुलो हक गर्नु मन लागेको नि, मिलन यस्तो छ नि।
त यति नै त होइन होला है।
मलाई यति नै हो त।
ओ my God यार,
सरी दादा, सरी।
नो, त्यो बोल्दाखेरि यादै हुँदैन, त्यो कुम हलेको यादै हुँदैन यार।
आजबाट झन् ध्यान दिनु दादाले त्यो पक्कै पनि।
अच्छा, अब यसरी बोल्नु पर्यो।
यो सर्ट लगाएको हुन्छ नि त, यसो गरी क्या, यसरी यसरी
स्टाइल होला कि पहिलाको जमाना।
यस्ता पहिला थिएन, त्यो बिचमा यसरी त्यो मूर्ख तरिकाले जिम गरियो होइन।
यस्तो
जिम गर्दाखेरि कस्तो भने म अलिक साँडे जस्तै भएको थियो त्यो हिँड्दाखेरि पनि हुन्छ नि।
यस्तो यस्तो।
अनि त्यो कस्तो हुँदो रहेछ भने त्यो अलिक सिस्टमेटिक तरिकाले गरिएन। अनि त्यो यसरी बसिराख्यो भने त्यो शरीरको ब्यालेन्स अनब्यालेन्स हुँदाखेरि त्यो शरीरको कुनै सायद एउटा पार्टमा अलिक ओभरलोड पर्दो रहेछ होइन।
भनेपछि मैले ठिक अब्जर्भ गरेको रहेछु होइन दादा?
एकदमै एकदमै।
ओके, दामी दामी दामी।
अनि आफै त्यो कुम चाहिँ त्यो गइरहन्छ क्या, गइरहन्छ।
ओके।
म जिम गरेछु भन्ने टाइपको।
त्यो चाहिँ त्यो न जिम गरेको छु होइन कि त्यहाँबाट चाहिँ बानी परेको के, तर यादै हुँदैन।
ओके, अब चाहिँ हामी बजर राउन्डतर्फ छौँ। कृपया
इन्टरभ्यू सकियोस्।
जसले समयमै बजर बजाएर सही उत्तर दिन्छ उहाँले जवाब
ओके।
ए म त भयो सक्यो, मलाई यो के अरे
पाउनुहुनेछ। जसले बजर बजाउन ढिला गरेर
तर खास यो बनाएको त तिमीले हो नि त क्वेसन त।
आइक्यूमा त
भाइ, अरू सङ्गीतसँग सम्बन्धित गर्नु पर्थ्यो यो।
हेर न,
के सङ्गीतसँग सम्बन्धित के छ त?
सङ्गीतसँगै सम्बन्धित होइन,
के छ? मनपर्ने कलाकारको पनि भइसकेछ। सङ्गीतै अब दिनरात 24 घन्टा सङ्गीत हुन्छ दाइ।
कन्फ्युज भएको क्या बिचरा।
यदि तपाईँलाई मिलनजीको क्यारिकेचर गर्नु भने भए कसरी गर्नुहुन्थ्यो होला?
सिरियसली त
उहाँको चाहिँ मलाई त्यो हुन्छ नि टाइपको एउटा हुन्छ नि, म एकदमै आदर गर्छु, एकदम सम्मान छ मेरो उहाँप्रति, म एकदमै सम्मान गर्छु उहाँलाई। चारचोटि जति भन्नुहुन्छ होला,
किनकि अर्को शब्द आउन्जेलसम्म त चारचोटि भन्नु त अर्को शब्द बल्ल आउँछ क्या ममा।
चारचोटि सम्मान गर्नुहुन्छ एकजना।
किनभने त्यो चारचोटि भन्नुन्जेलसम्म बल्ल अर्को शब्दले मेरो यहाँ स्ट्राइक गर्छ र बोल्छु कि त्यो टाइम लिएको कि मैले।
स्लो मोसनमा मैले सही भने?
ओके, ठिक छ,
सही दादा,
तपाईँले राम्रो नोटिस गर्नुभएको रहेछ। ठिक छ, भनेपछि अब यो सहकार्य चाहिँ लामो समयसम्म जाने
अवश्य
मैले म
सम्भावना देखियो। अब बजर यो हातमा बजाउनुहोस्, जसले हातमा बजर सही समयमा
अवश्य पनि
आइक्यूमा त जिरो छु म।
बजाउनुहुन्छ उहाँले मार्क्स पाउनुहुनेछ।
तपाईँले के सोध्नुहुन्छ पनि थाहा भएन।
कोसिस गरौँ।
ओके, रेडी हुनुहुन्छ तपाईँहरू?
यस,
र तपाईँले गीत सङ्गीतसँग सम्बन्धित भन्नुभयो है। पहिलो प्रश्न गीत सङ्गीतसँग सम्बन्धित नै छ, कृपया यो पसिना पुछ्नुहोस्।
Okay, thank you.
Okay, ready हुनुहुन्छ? जसले सुरुमा बजर बजाएर सही उत्तर दिनुहुन्छ उहाँले नम्बर पाउनुहुनेछ।
चक्लेट खान पाइने? ओके।
चक्लेट खानु पाइन्न
रेडी? पहिलो प्रश्न छ, नेपालको पहिलो गायक को हुन्?
मलाई दादा प्लिज थाहा भएन।
होइन, भनिहाल्नुपर्छ, रोक्नु।
किन बजाएको त?
मलाई
किन बजाएको त?
पहिलो गायक, मैले पुरानो गायकहरू त पुरानो
तपाईँले बजाएर भन्न पाउन सक्नुहुनेछ है, यो चाहिँ आन्सर थाहा छ भने।
कोसिस गर्छु
गायकहरूमा चिनेको भनेको अब
म तपाईँहरूलाई अप्सन दिन्छु।
म भनौँ होइन, म कोसिस गर्छु म।
अप्सन दिनु न प्लिज। प्लिज।
भनौँ भन्ने होइन, बजर बजाउने भन्ने हो यसमा त।
ओके,
बजर किन नबजाउनु भयो त? उहाँले बजर एनी how बजाउनु नै भनेको हो कि?
होइन, म त आएको होला भन्ने। ए
होइन, तपाईँ आएको होला भन्ने
नो नो, आए पनि नआए पनि
ओके, बुझेँ
होइन।
बजाउनु हो।
बुझेँ बुझेँ। सेतुराम।
श्रेष्ठजी हुनुहुन्छ।
अरे हाँ, अहिले याद आयो, मैले पढेको पनि छु मैले।
राजा कुमती। तपाईँ उहाँले बजर बजाएर नभन्दाखेरि पनि तपाईँले बजर बजाएर भन्न पाउनुहुन्छ।
ए पाइन्थ्यो? ओके ल, मैले बुझेँ अब चाहिँ। ल ओके ल,
बजर बजाउनु ठुलो कुरा होइन, बजर बजाएर भन्नु
म
ओके
पहिलो
एकदमै जिरो छु है फेरि
ल ल
प्रश्न।
मलाई।
ल।
तपाईँले एक नम्बर पाउनुभएको छ।
आहा, एउटा चक्लेट आएँ।
र हालसालैको यो हालसालैको प्रश्न हो, राजनीति सम्बन्धी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा कति विश्वासको मत पाउनु भएको थियो? म तपाईँहरूलाई अप्सन पनि दिन्छु है। 165, 155, 160।
कति भन्नु? 155, 160,
155, 165, 160।
65 नै पक्यो भने।
कन्फर्म गर्नुहोस् आफ्नो आन्सर।
होइन, 65 धेरै भयो नि त होइन र? धेरैले जित्ने त होला नि।
कन्फर्म गर्नुहोस् त, तपाईँ पनि भन्न सक्नुहुनेछ।
I think त्यति नै हो। कता भयो अलिक जिरो छ।
किनभने हामी त यसमा अलिक जिरै छौँ है।
165 नै हो।
सबैभन्दा हाई उसले नै जित्ने हो नि त।
त्यही त।
अहिलेसम्म 2 नम्बर। र मिलन अमात्यज्यूको सुपरहिट गीत ए
को हो अमात्य? मै नै हो, थाहा छ मलाई, तर
हुनुहुन्थ्यो मिलन अमात्य, अहिले हुनुहुन्छ मिलन नेवारजीको
अँ
एउटै कुरा हो।
सुपरहिट गीत त्यतिखेर अमात्य नै हुनुहुन्थ्यो। स्लोली स्लोली गीत कुन चाहिँ फिल्मको हो?
काली मुभी आफ्नो त भनिहाल्छु नि म, त्यही त।
तर उहाँले पनि बजर चाहिँ बजाउनु भएको थियो।
बजाउनु।
1-2 छ है। र यश कुमार अभिनीत पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
ओ के अरे, बाटोमुनिको फुल हो?
त्यो ओकेर चाहिँ थिएन अगाडि।
ऊ के अरे थिएन, बाटोमुनिको फुल भन्यो त अनि भएन।
2 नम्बर, तपाईँहरू 20 बराबर नम्बर आएको छ। कृपया यो घन्टी अलि अझै ठुलो बज्छ होला है।
ओके ल ल।
र आदि कवि भनेर कसलाई चिनिन्छ?
भानुभक्त आचार्य,
मिलनजी 1 नम्बरले अगाडि हुनुहुन्छ यसलाई भन्दा। र जम्मा दुईवटा प्रश्नहरू मात्रै बाँकी छन्।
ओके,
र भजन शिरोमणि भनेर हामीले कसलाई,
भक्तराज आचार्य,
बजार मात्रै भएन भन्नु, दुईटा चक्लेट बढी भयो।
र स्वर सम्राट भनेर हामीले कसलाई
नारायण
नारायण गोपाल
नारायण गोपाल गुरुवाचार्य।
गुरुआचार्य। दादा मैले पहिले नाम
तपाईँले भन्यो,
अँ अँ
भनिसकेँ कि फुल नाम के त्यति नै हो कि।
तपाईँले भन्नुभएको भए तापनि 1 नम्बरले मिलनजीले जित्नुहुन्थ्यो।
दुई न ए है, ठिक छ,
मैले जितेँ।
आजको खेलमा सुरुमा खाता तपाईँले खोल्नुभयो, तर गेमको अन्त्य मिलनजीले
सही
मैले गरेँ
गर्नुभयो।
हो सही हो।
कतिवटा हेर्नु त, 1 2 3 4 5वटा क्वेसनको एन्सर दिएँ दादा मैले।
मलाई अरूलाई खुसी बनाउनमै म खुसी हुन्छु, म अरूलाई खुसी बनाउनुमा पनि म आफू खुसी हुन्छु कि।
भयो तर थाहा थियो, I know, तर दादा सबै थाहा थियो कि, तर ढिलो मात्रै भएको हो।
हार्नेहरू यस्तै भन्छन् सामान्यतया है। घन्टी, त्यही भएर टाइममा बज्नुपर्छ हरेक कुरा होइन, टाइम भन्ने कुरा चाहिँ
सही हो, सही हो, सही हो, सही हो, ठुलो कुरा हो,
टाइम त यति महत्त्वपूर्ण कुरा
सही छ।
सही ठुलो
र यो गीत पनि समयमै आयो,
हो कि
ठुलो कुरा हो।
20 वर्ष पछाडि आयो, कडा आयो होइन।
कडा आयो, टाइममै आयो, सही।
टाइम भन्ने कुरा चाहिँ
र तिम्रो मन बदलिएछ 20 वर्ष पछाडि बले इन्टरटेनमेन्ट अफिसियल युट्युब च्यानलबाट आएको छ।
आएको छ।
त्यसमा हाम्रो सागर लम्साल बले हुनुहुन्छ, त्यसै गरी प्रिन्सी प्रिज्मा
प्रिज्मा हुनुहुन्छ,
प्रिज्मा
कतिवटाले अभिनय गर्नुभएको छ, सँगसँगै उहाँको पनि अन्तिममा देख्न
डाइरेक्सन
निकेश खड्का।
सक्नुहुन्छ। निकेश खड्काले मन्सुनी अभिनय गर्नुभएको छ, गाउने सँगसँगै अभिनय पनि गर्नुभएको छ।
गर्नुभएको छ निकेश खड्काले,
अभिनयमा अर्को पनि एकजना नाइ
अर्को हाम्रो एकजना नव कलाकार हुनुहुन्छ, त्यो भिडियोमा गएर हेर्नु होला तपाईँहरू।
नामै बिर्सेँ उहाँको। अनि यसको अब उता पक्ष पनि होइन, अडियो पक्षमा चाहिँ साजनजीको मिक्सिङ मास्टरिङ रहेको छ। अनि रेकर्डिस्ट भाइहरू के अरे नाम नरेश कुशल।
नरेश कुशल।
र जाँदा जाँदै यो गीत तपाईँहरूको रेकर्डिङ भयो, अनिखेरि भिडियोको सुट भयो, सुट भइसके पछाडि सब काम सकिएपछि अनि उहाँ हुनुहुन्छ मेन सर्जक, तपाईँलाई कस्तो ट्रिट गर्नुभयो उहाँले, के के गर्नुभयो?
अभियसली यति जेन्टल हुनुहुन्छ दादा होइन, जेन्टल, पोलाइट र एकजना एकदमै राम्रो क्रिएटिभ, हार्डली काम गर्ने एउटा भनौँ न त्यो
कान खोलेर सुन्नु न तपाईँ।
होइन, म मेरो तारिफ म मजाले खोलेर सुन्नै सक्दिनँ।
दादा प्लिज यो सुन्नुपर्छ। र इमोसनली त्यो हुन्छ नि गीत सङ्गीतमा चाहिँ उहाँको त्यो एउटा इमोसनल जुन भनौँ न अट्याचमेन्ट एउटा चाहिँ होइन, त्यो देखिन्छ क्या, प्रशस्त देखिन्छ उहाँको कम्पोजिसन क्रिएसनमा कि भनौँ न, गायकीमा सबैमा।
ओके, र तपाईँले मिलनजीको सुट सक्यो, के भयो के भयो, त्यसपछि तपाईँले कस्तो खालको ट्रिट गर्नुभएको थियो उहाँलाई?
मलाई चाहिँ कस्तो भयो भने जस्तो मिलनज्यूमा चाहिँ अब राम्रो सङ्गीत सर्जक त हुनुहुन्छ नै, त्यसको के भने पुजारी नै भनौँ। उहाँले भन्नुहुन्छ अब मलाई यो दायाँ बायाँ यो एबिसिडी यो सम्बन्ध यो अनावश्यक यो रिलेसन्समा कोहीसँग मलाई बस्नु छैन। मेरो साँचो सम्बन्ध भनेको सङ्गीत नै हो।
सङ्गीत आजाद भइसक्नुभयो उहाँ।
मलाई यो सङ्गीतभन्दा बाहेक म केही अरू केही पनि देख्दिनँ। म मेरो लागि सबै मलाई खुसी दिने होइन, मलाई दुःखमा र म खुसी दिने र मलाई हर उसमा शक्ति दिने यो सङ्गीत नै हो भनेर भन्नुहुन्छ होइन। र त्यो हाम्रो इन्डस्ट्रीलाई आवश्यक पनि छ। जो चाहिँ अब दुईवटा गीत गाएर भाइरल भएर चर्चाको शिखरमा पुगिसकेपछि एक अर्कालाई मान्छे नगर्ने म त भन्ने टाइपको अलिक ठुलो कुरा गर्नेहरू हुनुभन्दा आफूलाई समर्पण गर्ने नै सर्जक हो। हाम्रो इन्डस्ट्री सानो छ नि, थोरै हुनुहुन्छ, औँलामा गर्न सकिने कलाकारहरू हुनुहुन्छ होइन। त्यसमा तपाईँ त्यसरी डिभोटेड भएर आफ्नो उमेर आफ्नो जीवन सबै सेक्रिफाइस गर्नु भनेको त्यो सामान्य कुरा होइन, त्यो एकदमै ठुलो कुरा हो। त्यसको लागि तपाईँले त्यसरी सेक्रिफाइस गर्नुभएको छ र हामीले तपाईँलाई पाएको छौँ। यो निरन्तरता जारी रहोस्।
तर मैले पनि हजुरहरू जस्तो स्रष्टाहरूसँग काम गर्नु पाएको छु।
धन्यवाद।
सिरियसली म एकदमै धेरै खुसी छु, लकी पनि छु।
Thank you, thank you,
धन्यवाद, तपाईँहरूको सहकार्य एकदम निरन्तर गइरहोस्।
Thank you so much उत्सवजी, हाम्रो धेरै कुरा आज रमाइलो भयो, हाम्रो रमाइलो छमा रमाइलो कुराकानीहरू भयो र thank you so much.
thank you उत्सव लगायत हाम्रो भाइहरू सबैजनालाई। तर मलाई हाँस्ने मौका दियो, धेरै धेरै धन्यवाद भाइहरू सबैजनालाई।
Thank you so much, thank you so much, bye bye, नमस्कार।
Thank you.